गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहानै छिटो 5 बजे नै उठेँ है। र कामहरू केही थियो साथीहरू, त्यो कामहरू भ्याएँ। अनि एकछिन यहाँ बसेको बेलामा मैले भिडियो एडिट गर्न लागेँ साथीहरू है। मैले तपाईँलाई यहाँ धागोको गुच्छाहरू देखाएको छु है। यो धागोबाट चाहिँ म तपाईँहरूलाई के बनाउँछु भनेर देखाउने छु है। अहिले चाहिँ मैले चाहिँ यो फ्रेम मात्र रेडी गरेको मैले तपाईँहरूसित भिडियो सेयर गरेँ है।
भयो भयो।
पछि चाहिँ त्यो फ्रेमलाई चाहिँ तपाईँहरूले चाहिँ जसरी प्रयोग गरे नि हुन्छ कि, स्वेटर बनाए नि हुन्छ, पन्जी बनाए नि हुन्छ साथीहरू है। अनि टेबल पोस्ट बनाए नि हुन्छ, सोफा सेटको पछाडिपट्टि राखे नि हुन्छ है कभरको रूपमा। मैले चाहिँ यसरी रोजहरू बनाएको छु साथीहरू है।
आयो।
व्हाइट र रेडमा बनाएको छु अहिले मैले। कतिवटा बन्छ यो मलाई थाहा छैन है। अहिले चाहिँ बनाएर राखेको छु। र मैले चाहिँ मेरो टार्गेट चाहिँ यो चाहिँ मेन
अब यसो सर यसो देखाउनु।
सोफाको पछाडिपट्टि राख्ने भनेर मैले बनाएको छु है। भविष्यमा कदम कदाचित एउटा सोफा किन्न सक्यो भने यो राख्यो भने पछाडिपट्टि ढाडको पसिनाहरू चाहिँ त्यो सोफामा लाग्दैन नि त साथीहरू है। त्यही भएर चाहिँ मैले त्यो बनाउँछु भनेर यो रेडी बनाएको छु है। र हेर्दै जानुहोला अन्तिमसम्म दिदीको भिडियो
कति मिनट भयो?
45, 45।
है। आज दिदीले चाहिँ अनबक्सिङ एउटा गर्दैछ है।
1 मिनट भयो। फेरि यो राख्नुपर्छ नि, यो राखेर फेरि
सामान त किनेर लिएर आएँ, त्यो सामान देखेर म तिन छक परेँ साथीहरू है। अब त्यसलाई चाहिँ ट्राई गरेर मात्र थाहा हुन्छ है कस्तो छ त्यो सामान भनेर। हिजो अस्ति कहिले एक हप्ता अगाडि दराजमा चाहिँ मेरो बुढाले सेल लागेको रहेछ भनेर किनेको, तर आखिरीमा त्यही रहेछ साथीहरू। यहाँ दोकानमा पाउने प्राइस र उताबाट लिएर आएको प्राइस सेम सेम नै भयो साथीहरू। र यो हेर्नुहोस्, मैले चाहिँ यसरी तपाईँहरूलाई चाहिँ सुरुबाट चाहिँ यसरी देखाइराखेको छु है। र यो पछि के बन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। घरमा टाइम पास गर्ने हो कि साथीहरू। यो मैले भने नि मन एक ठाउँमा छैन, स्थिर छैन साथीहरू है। कहिले के गर्नु मन लाग्छ, कहिले के गर्नु मन लाग्छ, त्यही मन भुलाउनको लागि साथीहरू है। र यहाँ चाहिँ मैले चाहिँ यो देखाइराखेको छु है। यसलाई चाहिँ यसरी जोड्ने भनेर कि साथीहरू, पछि यसलाई चाहिँ यसरी जोड्छु मैले है। ल साथीहरू, दिदीको भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोला है। र दिदीको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब पनि गरिदिनु र साइडमा भएको घन्टी पनि बजाइदिनु है साथीहरू। ल अब अर्को भिडियोमा नि फेरि भेटौँला।
ल साथीहरू, अहिले चाहिँ 8 बज्न लाग्यो है। मैले चाहिँ अस्ति त्यहाँ मेरो गोरेला भेटनरीमा लिएर जाने बेला चाहिँ एकजना बहिनी डल्ले बेच्दै लिएर आएको, मङबुङ बास्ना आएको है। मलाई अलिक घाम लाग्ने बेलामा ल्याइदियो न बहिनी भनेको त आज नै ल्याइदिएछ कि त्यो बहिनीले। भयो, मैले अब खोलिसिदियो, यहाँ भिडियो बनाइदिन्छु कि भनेर।
के किन ल्याएको यत्रो?
र मैले चाहिँ झन् आज म लिँदैन, म 2-3 दिनपछि लिन्छु बहिनी, पानी पऱ्यो भने झ्याउ हुन्छ भनेको। फोन गरेको गरेँ गरेको गरेँ गरेर साथीहरू ल त लिएर आऊ भनेर ल्याइदिएको है। यो चाहिँ 5 किलो 2000 को यो है। अब यसको चाहिँ म अचार बनाउँछु। ल बास्ना त बेसरी पिरो छ भन्थ्यो, उता म्याग्दीतिरको साथीहरू यो है। सिजन त डल्लेको सिजनै हो अहिले है।
यही खान सकेको छैन देवी।
अलि राम्रो ल्याइदियो है बहिनीको, अस्ति त कस्तो राम्रो राम्रो देखाएको थियो है, आज त अलि
अब तपाईँले ल्याएको राम्रो देवी, मैले खान्छु, तर टु मच भयो कि।
यस्तो रहेछ। मैले चाहिँ अचार यो अब यो यहाँ भएको एउटा डब्बा चाहिँ मैले मोनालाई दिन्छु। मोनाले एउटा डब्बा अचार दिनु दिदी भनेको छ, अनि मैले बेच्नको लागि हो मैले ल्याएको यो।
बेच्यो देवीले, हजुरले बेच्यो,
इष्टमित्रलाई लाउनु भनेर दिँदाखेरि नै त सिद्धिन्छ नि त। अनि
हजुरले बेच्यो। हामीसँग बटर छ कि देवी?
छ फ्रिजमा। ल खुर्सानी आइपुग्यो साथीहरू, सुन्नुभयो नि मैले किन ल्याएको भनेर। गोरिनीको हस्पिटलमा मालेपाटनमा है, र त्यतातिर चाहिँ गएँ र त्यहाँ गएर चाहिँ मलाई घरमा आवश्यक परेको सामग्रीहरू तेल, साबुन, नुनहरू लिएर आएँ भाटभटेनी पसेर। अनि साइडले चाहिँ इक्जाम छुट्टी भएपछि मलाई घुमाउन लैजानु भनेको थियो है। अनि त्यही भएर अब बाहिर घुम्न जान चाहिँ भ्याइएन साथीहरू। अनि यसलाई चाहिँ मैले त्यहाँ भाटभटेनीमा लगेको थिएँ, यसले खाजा खायो। मैले चाहिँ घरको सामानहरू किनेँ। अनि अघि बिहान चाहिँ मेरो चाहिँ यो सामान दराजबाट यो सामान आएको थियो कि, यो दराजमा खै सेल लागेछ भनेर किनेको, खै सस्तो हो कि महँगो हो थाहा भएन साथीहरू। त्यहाँ चाहिँ 640 रुपियाँ देखाएको थियो, अहिले लिने बेलामा चाहिँ 700 कति लियो भन्दाखेरि 771 लियो साथीहरू। मैले चाहिँ दराजबाट चाहिँ यो अन्डा बोइल गर्ने कुरा किनेको थिएँ कि साथीहरू, सेल लागेको भनेर। इलेक्ट्रिक सामान हो, हेर्नु पर्यो है कस्तो छ, कुन कलरको हो है। यो मगाएको थिएँ कि मैले, यो एक के हो यो पोचर, एक पोचर भन्ने किनेको साथीहरू खास मैले।
पोचर।
यो चाहिँ अन्डा खाइरहेको छ के अरे हामीले, अनि त्यही भएर चाहिने भएको भएर किनेको। अब तपाईँहरूलाई देखाउँछु है, यो अनबक्सिङ भिडियो जस्तै हुन्छ साथीहरू है। मलाई असाध्यै पिर परेको छ साथीहरू। मैले त्यो डिसिजन लिन नसकेर चाहिँ मैले हिजो गोरेलाई त्यहाँ लगेको हो है, त्यहाँ के उपाय निस्किन्छ कि भन्ने सोचेर, तर त्यहाँ पनि सेम कुरा नै गऱ्यो साथीहरू है। अनि हिजो त्यहाँ चाहिँ मलाई चाहिँ त्यो हातको ब्यान्डेजहरू निकालिदिनु, नलगाइदिनु, हातहरू सुन्नियो भनेर ब्यान्डेज निकाल्दै थियो। अनि अघि दिउँसो भात दिन जाने बेलामा त साथीहरू हड्डी नै बाहिर निस्केको के, रातो, डर लाएर मलाई त। अनि त्यही भएर अब यसलाई म धेरै पीडा दिन्न भनेर मनले सोचेछ, तर के गर्ने, माया लाग्ने, यस्तो टेन्सन भएछ साथीहरू मलाई। ल यस्तो पो हुँदो रहेछ त, के हो यो? खोइ पानी कहाँ हाल्ने त नि अनि यसको? है पानी हाल्ने ठाउँ छैन त अब। खोइ त अनि पानी नहालिकन उमाल्ने हो क्या यो त?
इन्स्ट्रक्सन यहाँ।
हेर त त्यहाँ के पानी नहालिकन उमाल्ने हो क्या यो? के हो त अनि यो फेरि यस्तो? ल यसको त पानी हाल्ने ठाउँै छैन त। क्या है ये हमारे बेस त छैन क्या अब, हेर त यति मात्र छ।
बेसमा। यसलाई खोल्नु मिल्दैन।
अह छैन।
यही त हो नि, होइन र? यही त हो। यहाँ यसो हाल्ने, यहाँ पानी हाल्ने होला।
अनि यो त पानी त भक्ल भक्ल उम्लेर बाहिर निस्किन्छ नि त अनि।
Use only cold water when filling. Please add water to the base.
ए यो ठिक नरहेछ। अन्डा झन् पानीमा नहालिकन उमाल्ने हो कुरा होला भनेर मगाएको त के हो यस्तो फन्टुस कुरा पो रहेछ त यो त। के हो कि चलाउनु नजान्ने हो हामीले?
खै के?
युट्युबमा हेर्नु पर्यो। ल साथीहरू यही मगाएको, खै यो बुझिएन है।
चार।
अनि यहाँ साई भाइले चाहिँ मलाई यो किनिदिएछ है, अहिले 340 रुपियाँ दिनुपर्छ होला, मसित अहिले पैसै छैन। योलाई 340 रुपियाँ दिनुपर्ने भयो। यो चाहिँ ग्लोबल म्याप हो साथीहरू है।
खै यहाँ बोर्ड।
सहायक भाइले फेरि 340 रुपियाँ दिन फेरि।
फो।
कति?
5।
500 रुपियाँ।
5 मिनट भयो।
ए ल अब साथीहरू अहिले एकछिनमा भेटौँला है। अब आज त्यस्तै भयो साथीहरू, मेरो मन खुसी छैन म है।